यस्तो गिदी भएछ हेर्नु न, आमामा एकछिन राखेको यस्तो पातलो हुन्छ कि पचक्क कुचिसकेको छ हौ। अनि धेरैजनाले मलाई सोध्नुहुन्छ नि त, अब कारखानाहरू अब काम सिक्ने ठाउँहरू कुनै छ भनेर सोध्नुहुन्छ, तर अहिलेको सुनकामको अवस्थाको बारेमा के भन्छौ तपाईँ, के भन्न चाहन्छौ? Hello everyone, welcome to my channel, it's me Rohit Rasaili. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि हिजोको भिडियोमा चाहिँ टक्क लाएर मैले पाता साता पेलेर घर फर्केको थिएँ। अनि टक्क लाएर आज आइ नै सकेको छु। अनि टक्क लाएर रसाइसकेको छु होइन, पाता पेलेर पुरै रसाएर खाल्न थालिसकेको छु होइन। अनि खाल्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ हामीले होइन, हेर्न सक्नुहुन्छ यी पुरा बिस्तारै खाल्नुपर्छ हो। सो हाम्रो दिन चाहिँ यसरी नै बित्छ क्या होइन, टक्क लाएर पाता पेलो होइन, अनि सामान बनायो, अनि घर फर्क्यो, यत्तिकै नै बित्छ होइन। अनि खासै त्यस्तो साह्रो स्पेसल चाहिँ हुँदैन हाम्रो दिनहरू होइन, टक्क लाएर अब कहिलेकाहीँ अब घाउ हुन्छ के हुन्छ होइन, अनि खासै त्यस्तो साह्रो फरक चाहिँ पर्दैन हाम्रो चाहिँ। अब नर्मल भन्दा होइन ठिकै हुन्छ होइन, बसी बसी अब जतिखेर आएर काम गर्दा पनि हुन्छ होइन, त्यस्तो टाइम हुँदैन। अब कहिलेकाहीँ अर्डर छिटो छिटो चाहिने हुँदाखेरि चाहिँ अब छिटो आएर काम गर्नुपर्ने हुन्छ, नत्र बिस्तारै आरामले काम गर्दा नै हुन्छ नि होइन। अनि आजको सुनको रेट चाहिँ होइन 1,49,600 छ। अनि यो सुनको भाउ बढ्दाखेरि तपाईँहरूलाई कतिको फरक पर्दैछ त होइन, तपाईँहरूले सुन किन्नु भएको छ कि छैन कमेन्टमा लेख्नु होला। अनि सुनको भाउ बढेर एउटा कुरा चाहिँ के राम्रो भएको छ भने मान्छेहरूले होइन लो वेटमा पनि क्या एकदम कम वेटमा नै सामानहरू लाउन पाइरहेको छ होइन। अनि अब जे कुरा पनि कम वेटमा पाइन्छ, किनभने पहिला पहिला अब वेटी सामान लाउँदाखेरि वेटी सामान किन्नु पर्दाखेरि हतपत अब किन्न अलिक गाह्रै हुन्छ नि त। त्यसैले अब सुनको भाउ बढेर एउटा कुरा के राम्रो भएको छ भने लो वेटमा सामानहरू निस्केको छ। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ यो गेडी खालिसकेको छु होइन। अनि मैले खाल्ने, हामीले खाल्ने भनौँ न, हामीले खाल्ने टाँगोहरू चाहिँ यस्तो हुन्छ क्या, यो हेर्नु है, पातलो सामानको लागि चाहिँ यस्तो टाँगोमा खाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि भाँडी चाहिँ यस्तो यस्तो एकदम दामी देखिन्छ क्या, हेर्नु न होइन, फिनिसिङ पनि हुन्छ होइन खाल्दाखेरि। अनि मलाई के भन्छ काम गर्दाखेरि चाहिँ ओभर धेरै भोक लाग्छ क्या, अनि अब एकछिन खाजासाजा खान निस्किनु पऱ्यो होइन, त्यसैले एकछिन अब टक्क लाएर दराज सराज थुन्छु म है। म चाहिँ एउटा भाइसँग खाजा खान जाँदैछु, अनि भाइले चाहिँ फोन गरेर बोलाइसकेको छ नि त, त्यसैले अब एकछिन अब खाजा खान निस्किनु पऱ्यो है। हाम्रो ह्यान्सी भाइ चाहिँ यहाँ बसिरहेको छ शीतल भएर हो। म चाहिँ मेरो भाइसँग टक्क लाएर खाजा खान जाँदैछु। अब म खाजा चाहिँ कहाँ खान्छु भन्ने कुरा तपाईँहरूलाई म देखाइहाल्छु।
सुक्खा रोटी
अब हामी खाजा खान चाहिँ टक्क लाएर यो रमेश दाईको खाजा घर पाइन्छ यो भेडासिङको छेउमा होइन। यहाँ चाहिँ अब पहिला घर थियो, अहिले चाहिँ भत्किसकेको छ, त्यही भएर कन्फ्युज नहोला हुनुहोला पहिला आउनु भएको छ भने।
झिलिमिली छ
पुरै झिलिमिली छ हो, अहिले चाहिँ पुरै घर भत्केको रहेछ होइन चारैतिर। यहाँको चाहिँ घर बडाको बडाइ गर्छ हो। चाहिँ यहाँ दाईकोमा आएको छौँ, रमेश दाईकोमा खाजा खानलाई। यहाँ दिदी हुनुहुन्छ।
ल मिठो मिठो खाऊँ।
अब मिठो मिठो खाना तपाईँहरूलाई चाहना छ भने यहाँ आउनु सक्नुहुन्छ।
एकदम।
अहिलेको सुनकामको अवस्थाको बारेमा के भन्छौ तपाईँ, के भन्न चाहन्छौ?
अहिलेको सुन कामको अवस्था चाहिँ दाइ, सुन काम सिक्दै गरेकोले नि नसिक्दा नि हुन्छ होइन। अब सुन काम छोडेर बरु कुकसुक यता सुसीहरू सिक्दा चाहिँ राम्रो हुन्छ।
बारिस्टा कुक होइन
त्यो फ्युचरको लागि धेरै राम्रो हुन्छ। यो सुन काम सिकेर चाहिँ फाइदा छैन दाइ अहिले।
हो। अनि तिमीलाई चाहिँ कस्तो अनुभव भइरहेछ सुनकाम सिकेर?
रिग्रेट भइरहेको छ दाइ एकदमसँग।
रिग्रेट भइरहेछ। अनि धेरैजनाले मलाई सोध्नुहुन्छ नि त, अब कारखानाहरू अब काम सिक्ने ठाउँहरू कुनै छ भनेर सोध्नुहुन्छ, तर काम सिक्ने ठाउँ अहिले नखोज्दा नै हुन्छ क्या, किनभने अब यो सुन काम सिक्यो भने आधी गल्छो हुन्छ क्या होइन, न यताको न उताको, अरू काम गर्न नै पाइँदैन हो। अब यही काम गर्न खोज्यो भने लास्टमा अब कामै भइदिँदैन क्या, अब सिजन अनुसार हुन्छ, कहिलेकाहीँ सिजनमै काम भइदिँदैन हो। हाम्रो दाइले चाहिँ खाजा ल्याइसक्नुभयो।
अम्लेट पनि आएछ नि त दाइ। कागती
यो मेरो चाहिँ यहाँको फेभरेट, म जहिले आएर यही खान्छु होइन, अन्डा परोठा तरकारी।
मेरो चाहिँ यो
अनि भाइले चाहिँ डाइटिङमा छ अरे भाइ होइन, त्यही भएर सुक्खा रोटी। अनि के हो यो
अन्डा अम्लेट।
अम्लेट। सो हाम्रो परोठा चाहिँ आइसकेको छ, टक्क लाएर म खाएर देखाउँछु तपाईँहरूलाई कतिको मिठो छ भन्ने कुरा होइन। ओभर मिठो छ यहाँको होइन। यो तपाईँहरू पनि यो भेडासिङ र यो बाङ्गेउडाको बिचमा छ यो लोकेसन चाहिँ। तपाईँहरूलाई नै खान मन लाग्छ खाजा साजा यसो होइन, नर्मली खाजा केही खान मन छ भने यहाँ आएर खाँदा हुन्छ है।
सो खाजासाजा खाएर टन्न भएर म कारखाना फर्किसकेँ होइन। अब म यो धुपसुप भर्न आँटेको छु होइन। सो धुप भर्नुहुन्जेल तपाईँहरूले यो भिडियोमा चाहिँ लाइक गरिहाल्नु है, यति बेलासम्म हेर्नु भएको छ भने। यस्तो गिदी भएछ हेर्नु न, आमामा एकछिन राखेको यस्तो पातलो हुन्छ कि पचक्क कुचिसकेको छ हौ, यस्तो गिदी। अनि मलाई चाहिँ यो गेडीको बारेमा चाहिँ के लाग्छ भने नि, यो चाहिँ सबैले एफोर्ड गर्ने हिसाबले बनाएको हो क्या होइन। जसले पनि अब सुन लाउने रहर सबैको हुन्छ नि त होइन। अनि अब सबैले किन्न सक्ने अवस्था त छैन नि त अहिलेको भाउअनुसार। त्यसैले यो वेटको सामान चाहिँ सायद सबैले नै एफोर्ड गर्ने हिसाबले निक्लेको हो क्या। त्यसैले राम्रो हो यो होइन। अब सबैले किन्न सक्छ भन्ने छैन नि त होइन। अब सबैको स्यालेरी, मान्छेको स्यालेरीले होइन कति कुरा चाहिँ धाम्नु होइन। अब घर पाल्नु कि घर परिवारलाई पाल्नु कि आफ्नो पेट पाल्नु कि होइन। अनि अब आफ्नो अब धेरै कुरा हुन्छ नि त, खर्च धेरै हुन्छ। अनि सुन किन्ने पैसा कसरी निकाल्ने त होइन। अब स्यालेरी थोरै हुन्छ, खर्च धेरै हुन्छ। त्यसैले यो गेडी चाहिँ त्यही हिसाबले निकालेको हो क्या होइन, सबैले एफोर्ड गर्ने हिसाबले निकालेको हो। त्यसैले मलाई चाहिँ यो गेडी निस्केकोमा चाहिँ एकदम राम्रो लाग्छ क्या, किनभने सबैको इच्छा पुरा भयो नि त। म चाहिँ होइन यो धुप भर्न अगाडि चाहिँ अब गेरु लाउँछु नि त। हेर्न सक्नुहुन्छ गेरु चाहिँ यस्तो हुन्छ, यो चाहिँ पहेँलो गेरु भन्छ म चाहिँ होइन। सो अब चाहिँ म गेरु लाउन सुरु गरेँ है। गेडीभित्र चाहिँ धुप यस्तो खालको हाल्नुपर्ने हुन्छ। म चाहिँ पुरा तताउँदैछु, यो चाहिँ मजाले होइन मेल्ट हुनुपर्छ, मेल्ट भएपछि गेडीमा हाल्ने हो है। सो अब चाहिँ धुप हाल्नु आँटेको छु मैले। अब धुप हाल्नुभन्दा अगाडि यसरी अडाउनुपर्छ नि त। अनि अडाउँदाखेरि चाहिँ एकदम विचार गरेर अडाउनुपर्छ, फेरि ढक्लक्क धरा ढले जस्तो ढल्यो भने फेरि तनाव हुन्छ होइन। यसले मजाले बिस्तारै अडाउनुपर्छ। अब चाहिँ म धुप हाल्न आँटेको छु है त। अब यो धुप अब एकदम गिलो हुन्छ नि त, अनि यो सेलाउनलाई चाहिँ एकछिन छोडिदिनुपर्छ। त्यसैले सेलाउन्जेल चाहिँ म एकछिन रमित हेर्छु बाहिर हो। अब एकछिन बाहिर रमित हेर्दै बस्दैछु म। सबैजना आफ्नै काममा व्यस्त छ, कसैलाई कसैको मतलब छैन यो काठमाडौँमा। सो धुप चाहिँ सेलाइसकेको छ नि त, अनि सेलाएर टक्क लगाएर यो सिन्का हाल्नुपर्छ यसरी बिचमा। अनि अब सिन्का हालेर म बुट्टा हान्न थालेँ है। सो फाइनली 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 मैले गेडी चाहिँ हानिसकेको छु है। अनि हानिसकेको गेडी चाहिँ यस्तो देखिएको छ। अब यसलाई टक्क लगाएर फिटसिट हान्ने हो होइन। सो अब चाहिँ होइन नौकरी सकिसकेको छ, त्यसैले अब टक्क लगाएर म फिटसिट हान्छु गेडी होइन। अनि अर्को भिडियोमा म तपाईँहरूलाई गेडीको फिनिसिङ देखाइ नै हाल्छु होइन। अनि यो भिडियो मन पऱ्यो कि मन परेन तपाईँहरूले होइन कमेन्टमा लेख्नु होला। अनि टक्क लगाएर सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु होला। अनि लाइक एन्ड कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला है। Okay, bye bye.